शिव र तुलसा बाख्रा पाठाको स्याहार सुसार गर्दै थिए। अनि त्यसपछि तुलसाले घाँस समेट्दै अब हेर्नु है त्यो आमालाई एक सुका पनि दिन परेको छैन, पोहोरदेखि मैले एउटा साडी किनिदिनु भनेको सुन्ने होइन, खुब लुकाई लुकाई भाले लगेर बेच्नुपर्ने, मेरै आँखाले देखेको कस्ती रहेछन् तपाईँकी आमा, देख्नुभयो तपाईँले भनेर सुनाउँछिन्। अनि त्यसपछि शिवले ए भयो नि त छोडिदियो, अब आमाले पनि चुरोट खान पाइन भन्नुभएको थियो, उहाँलाई चुरोटको तलतल लागेको थियो, त्यही चुरोट खानको लागि भाले बेच्नु भयो होला त, त्यति सानो कुरालाई किन ठुलो बनाउनु पर्यो भन्छन्। अनि त्यसपछि त तुलसाले ए अरूको त सबैको कुरा सानो हुन्छ नि, मेरो कुरा मात्रै ठुलो हुन्छ नि, तपाईँलाई मैले भनेको कुरा त केही सुन्ने होइन, जब एउटा साडी किनिदिनु भनेको मैले कति भइसक्यो भन्दै फेरि कराउन थाल्छिन्। अनि अझ तुलसाले त चुरोटको मात्रै कुरो होइन, जुनसुकै चाडपर्वमा पनि तपाईँले खर्च गर्नुपर्छ र पोहोर दसैँमा पनि त्यत्रो खर्च गर्नुभयो, अब जे चाड आए पनि पाहुना पाछा आए पनि तपाईँले मात्रै खर्च गर्नुपर्ने, अरू पनि त छन् नि दाजुभाइहरू, अरूले गर्न हुन्न र खर्च, सबै थोक हामीले नै गर्नुपर्छ भनेर कराउँछिन्। अनि त्यसपछि शिवले होइन है तुलसा, तिमी पढे लेखेको बुझेको मान्छे भएर पनि किन हो आजभोलि यस्तो कुरा गर्न थाले कि हँ? मैले कसको बाटो हेर्नु भन त, न कान्छाको कमाइ छ न माइलाको कमाइ छ, अनि किन तिमीले यसरी अरूले पनि गरे हुन्छ अरूले पनि गरे हुन्छ भन्छौ भन्छन्। छैन खुब तिनीहरूसँग पैसा, भोलि यहाँ अंशबण्ड गराउँ त अनि कहाँ कहाँबाट के के निस्किन्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, खुब भाइ भाइ भनेर बस्नु न, त्यही भाइहरूले टाउकामा टेकिसके, आमाले पनि त्यही भाइहरूलाई नै चेप्ने, अनि तपाईँले पनि भाइ भाइ भन्नु, हाम्रो त केही पनि छैन होइन, मैले जब एउटा साडी किनिदिनु भनेको कति भइसक्यो, अनि मेरो चाहिँ केही इच्छा छैन, मेरो केही आकाङ्क्षा छैन, कहिले मलाई घुम्न जाउँ यसो गरौँ उसो गरौँ भनेर भन्नुभएको छ भन्दै तुलसा रिसाउँछिन्। अनि त्यसपछि शिवले तुलसालाई फकाउनको लागि ए भयो नि त भयो, अब नरिसाउ न, खै यता हेर त भनेर फकाउन खोजेका थिए। तुलसा त झन् बढी रिसाउँछिन्। शिवले चाहिँ तुलसालाई रिसाउँदा पनि कति राम्री देखिन्छौ कि भन्दै फकाउन खोज्दै थिए, तर तुलसा भने अहिले बढी नजिस्काउनु यसरी हिर्काइदिन्छु नि भन्दै दाउरा देखाउँदै फेरि घरतिर जान्छिन्। अनि त्यसपछि शिवले भने होइन ए म त के गर्ने होला, न बुढीले कुरा बुझ्ने न घरकाले कुरा बुझ्ने, अब सबै मसँग रिसाउने भयो नि। एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ भन्छन्। सन्देश दुध पुर्याउन जाँदै थिए अनि यता मुकेशका बुढाबुढी भने त्यही बाटोको छेउनिर घाँस काट्न लागेका थिए। मुकेशले चाहिँ आरतीलाई घाँस काट्न सिकाउनको लागि यसरी यसरी हो ल काट न विचार गर न भन्दै थिए। आरतीले भने मैले जान्दिनँ के भन्छन्। मुकेशले सिक्यो भने किन जानिन्न र, ल हेर म फेरि काटेर देखाउँछु, ट्राई त गर भन्छन्। अनि त्यसपछि त आरती झनै रिसाउँदा म यहाँ घाँस काट्न भैँसी पाल्न भनेर आएको हो र म त बस्दिनँ है यो ठाउँमा, म बस्दै बस्दिनँ, मैले यस्तो गर्दै गर्दिनँ, खुरुक्क काठमाडौँ हिँड भन्छन्। अनि मुकेशले भने कस्तो कुरा गरेको कि तिमीले, सबै कुरा तिमीलाई थाहा छँदैछ त, उहाँ पनि काम चलेको छैन भनेर, अनि यस्तोमा अहिले सहर गएर के गर्नु हँ? अनि फेरि आमासँग पनि त सल्लाह गर्नु पर्यो नि, आमाले सहर जान दिनुभएछ भने जाम्ला, होइन भने अब यतै गाउँतिर केही गरेर बस्नुपर्छ भन्छन्। अनि आरती त रिसाएर झन् मुकेशलाई कराउँछिन्, अह म त बस्दै बस्दिनँ यो ठाउँमा, तिमी मात्रै बस, जति बेला पनि सबैले प्याच्च प्याच्च भन्ने, म त यस्तो सहेर बस्नै सक्दिनँ भनेर कराइरहेकी थिइन्। यतिकैमा सन्देश ठ्याक्कै आइपुग्छन्, सबै कुराहरू सुन्छन्। अनि त्यसपछि त ए अब भनेपछि दिदीलाई यहाँ बस्न मन लागेको छैन भनेका थिए। अनि त्यसपछि आरतीले भने होइन होइन, मेरो उहाँ अफिस छ, फेरि म धेरै समयसम्म छुट्टीमा बस्न मिल्दैन नि त, त्यही भएर भनेकी थिइन्। अनि सन्देशले त कुरो त यहाँ त फेरियो त दिदी, अघि भर्खरै भिनाजुले उता काम पनि चलेको छैन तिम्रो भनिरहनु भएको थियो, फेरि तपाईँले अफिस छ भन्नुहुन्छ, के हो कुरो भन्दै नजिकै जान्छन्। अनि त्यसपछि मुकेशले ए सन्देश अब सबै कुरा सुनिहाल्नु भयो के अरे, अँ उसको पनि उता खासै काम चलेको छैन के अरे, मेरो त काम थियो, अब फेरि उसको काम छैन भन्यो भने आमाले उसलाई सहर जान दिनुहुन्न, त्यही भएर घरमा चाहिँ नभनिदिनु है भन्छन्। अनि त्यसपछि सन्देशले भने ए ल ल भिनाजु भन्छन्। र अब यदि सहरतिर कमाइ धमाइ छैन, तपाईँहरूलाई खाना लाउन मात्रै ठिक्क भइरहेको छ भने ठिकै छ नि त, यतै गाउँमा आएर बस्नु न, ल हेर्नु मलाई नै हेर्नु न, म पनि त्यति विधि पढे लेखेको छु, तर पनि मैले हेर्नु त यो भैँसी पालन गरेको छु, कृषि गरेको छु, राम्रो भइरहेको छ, नाफा कमाएको छु, बचत गरेको छु। अहिले बेलैमा बचत गर्न सकिएन भने पछि फेरि दुःख पाइन्छ, त्यही भएर बरु तपाईँ पनि यतै गाउँतिर आउनुहोस् कि सबैजना मिलेर गाउँको विकास गर्नतिर लागौँ। अब तपाईँ हामीले नै विकास गर्न नथाले कसले गरिदिन्छ हाम्रो गाउँको विकास, हेर्नुहोस् बेलैमा विचार पुऱ्याउनुहोस् भिनाजु भन्छन्। अनि सन्देश भने दुध पुऱ्याउन जान्छन्। अनि त्यसपछि त मुकेश सन्देश गइसकेपछि पनि एकोहोरो भइरहेका थिए। अनि आरतीले भने के हो त्यसैको कुरा मन पर्यो कि क्या हो, तिमी त त्यतै टोलाउन थाल्यौ त भन्छन्। अनि त्यसपछि मुकेशले त्यस्तो केही नै होइन भनेका थिए। अनि आरतीले त्यस्तो हो भने पनि म बस्दिनँ है, अह म यो ठाउँमा बस्दै बस्दिनँ, अझ झन् यस्तो कृषि गरेर त हुँदै हुँदैन भन्छन्। अनि अझ आरतीले त बिहान 4 बजे उठेर त्यो जेठानी दिदीले घरधन्दा गरेको देख्दा त मेरो जिउमा काँडा उम्रिएको थियो, बोलाइमा र व्यवहारमा एकदमै फरक हुन्छ महाशय, म चाहिँ बस्न सक्दिनँ यहाँ, म त भोलि नै जान्छु काठमाडौँ भन्छन्। अनि त्यसपछि मुकेशले कस्तो कुरा गरेको कि तिमीले आमासँग सल्लाह गर्नु परेन, ल आमाले हुन्छ जाओ त नि भनेर बिदाइ दिनुभयो भने पनि हामीसँग कहाँ छ र भाडा भन्छन्।
अनि आरतीले भने ल के कुरा गरेको तिमीले, फर्किने भाडा पनि छैन भनेर सोधेकी थिइन्। अनि मुकेशले भने मैले आउने बेलामै भनेको होइन, मसँग त एक सुको पनि छैन भनेर कहाँबाट हुनु मसँग भनेर भनेका थिए। त्यसपछि त आरती एकदमै रिसले चुर हुन्छिन्। अनि मुकेशले चाहिँ अब दाइले भनेको कुरा पनि तिमीलाई याद होला के अरे भन्दै शिवले भनेका कुराहरू चाहिँ सबै याद दिलाउँछन् र अब दाइले भने जस्तै हो, अब हाम्रो पारा थाहा छँदैछ के अरे भनेर भन्छन्। अनि त्यसपछि त आरती रिसाउँदै डोकोलाई लात्ताले हानेर खसालिदिन्छन्। अनि त्यसपछि फन्किँदै जान लाग्छिन्। मुकेश भने पछि पछि आरती आरती भनेर रोक्न गएका थिए। अनि त्यसपछि आरतीले त अब म जसरी भए पनि जान्छु, काठमाडौँ हिँडेरै गए पनि जान्छु, उडेरै भए पनि जान्छु, तर तिमी चाहिँ मेरो पछि पछि नलाग है भन्छन्। अनि यस्तो उता गएकी थिइन्। मुकेशले फेरि रोक्नका लागि आरती आरती भन्दै थियो। अझ एउटा सिमकाना उठाएर मुकेशलाई पनि हान्छिन् अनि रिसाएर फन्किँदै गएकी थिइन्। अलि उता गएपछि आरती लड्छिन्। अनि मुकेशले चाहिँ गाउँघरमा हिँड्न पनि सिक्नुपर्छ कि भनेका थिए। आरती त रिसाउँदै धेरै बढी नबोल अहिले मैले मारिदिन्छु अनि भनेर फन्किएर जान लागेकी थिइन्। अनि मुकेशले पैसा छैन भन्ने थाहा पाउँदा पाउँदै पनि किन मसँग बिहे गरेको भन्छन्। अनि अझ आरतीले त यस्तो भिखारी हो भन्ने थाहा पाएको भए त मर्न परे पनि बिहे गर्थिनँ भन्दै रिसाउँदै जान्छिन्। अनि मुकेश पनि रिसाउँदै हेत्तेरिका कस्तो केटीसँग लभ गरेर बिहे गरेछु हे भगवान भन्दै टाउको समाउन थाल्छन्। परेन त अब मुकेशलाई फसाद। सहरमा बसेर सहरकी केटी मन पराएर गाउँमा ल्याएका थिए। अब अहिले भने रात दिनको किचलो भइरहेको छ। बेलुका सुत्ने तर्खर गर्दै शिव कोठामा बसिरहेका थिए। तुलसा पनि काम धन्दा सकेर आउँछिन्। हात पुसेर ठ्याक्कै त्यहाँ खाटमा बस्दै थिइन्। अनि शिवले सक्यो धन्दा भनेर सोध्छन्। त्यसपछि तुलसाले अँ सक्यो, अब कान्छी बुहारी सहरिया पल्टिहाली के अरे अर्की भने माइत गएर थेचेकी छ, अब सबै थोक आफैले गर्नु पर्यो नि भन्छिन्। अनि त्यसपछि त शिवले होइन आज भोलि तिमीलाई के भएको छ, जति बेला पनि रिसाइरहन्छौ, जति बेला पनि फन्किरहन्छौ, प्याच प्याच बोल्छौ, के भएको छ तिमीलाई, भएको चाहिँ के हो ल मलाई राम्ररी भन त भन्छन्। त्यसपछि त तुलसाले गरिहाल्छु नि फतफत, अब के गर्नु त, बिहानदेखि बेलुकासम्म आफै घोटिनु परेको छ, जताततै आफैले गर्नु परेको छ, अनि मैले के गर्ने भन्छिन्। त्यसपछि शिवले गर्नु त परिहाल्यो नि, जानेपछि गर्नु पर्दैन र भन्छन्। अनि तुलसा रिसाउँदै चुरा खोल्दै गरेकी थिइन्। यत्तिकैमा राम्रो तरिकाले सुन्नु न एउटा कुरा भनौ भन्छिन्। अनि त्यसपछि शिव भने अलि अचम्म मान्दै ऐ भर्खरै देवी चढे जस्तो मान्छेले यति राम्ररी सुन्नु न भनेपछि त सुन्नै पर्यो नि, के कुरा हो भनेर भन्छन्। अनि त्यसपछि तुलसाले भने आज भोलि त कस्तो छड्के तिलरी, माइली तिलरी अनि नौगेडीको फेसन चलेको रहेछ, मलाई पनि ती तिनवटा मध्ये एउटा केही चिज बनाइदिनु न, माइली तिलरी बनाइदिए पनि हुन्छ, कसैको केही विवाह व्रतबन्धमा जानु पर्यो भने पनि गहना केही पनि छैन भन्छिन्। अनि फेरि नौगेडी बनाइदिए पनि हुन्छ भन्दै खुसी हुन्छन्। अनि फेरि नौगेडी बनाउँदा त धेरै पैसा पर्छ होला, भयो भयो त्यही माइली तिलरी बनाइदिए पनि हुन्छ भन्छिन्। अनि त्यसपछि शिवले पनि भइहाल्छ नि किन नहुने भन्छन्। अनि यसरी शिवले हुन्छ भनिसकेपछि त तुलसा एकदमै खुसी हुन्छन्। अनि त्यसपछि त्यसको लागि त पहिला हस्पिटल जानु पर्यो नि भन्छन्। तुलसा भने एकदमै अचम्म मान्छिन्, हस्पिटल अरे भनेकी थिइन्। अनि अब के गर्नु त, अब त्यही बनाउनको लागि पनि किडनी त बेच्नै पर्यो, अब नेपालमा बेच्न त्यस्तै हो, भोलि बिहान हामी सबेरै रक्सोल हुँदै नौतुनाको रेल चढेर इन्डियातिर जाउँ, अनि उतै गएर एउटा किडनी बेचेर आउला, अनि तिमीलाई गरगहना हालौला नि त भन्छन्। शिवले त्यति भनिसकेपछि त तुलसा रिसले आगो भएर मैले भने भने त तपाईँलाई यस्तै हो नि, मलाई दिन त तपाईँलाई कहिले पनि केही पुग्दैन, आमालाई दिन चाहिँ सबै थोक पुग्छ के अरे भन्दै रिसाउँदै सुत्छिन्। त्यसपछि त शिव अचम्म मान्छन्। अनि होइन तिमीले के भनेको तुलसा, मैले के नै दिएको छु र आमालाई भनेर भनेका थिए। त्यसपछि तुलसाले भयो भयो मलाई सबै कुरा थाहा छ, अस्ति कान्छा कान्छी पनि त आएका थिए नि, खै तिनीहरूले केही लिएर आए, हामी कतै गएर आउँ त कत्रो आश गर्छिन्, कहिले फरिया दिनुपर्ने, कहिले फलफुल, कहिले कोसेली, कहिले मसलाहरू सबै थोक हामीले दिनुपर्ने, अरू पनि त आउँछन् नि, अरूले ल्याएर दिनुहुन्न के, हाम्रो मात्रै आमा हो र, उनीहरूले त केही नदिए पनि हुँदो रहेछ त भन्छन्। र अब माइलाको त के कुरा गर्नु, कान्छा कान्छीले त दिनुपर्छ नि भन्छन्। अनि शिवले भने अब कान्छा कान्छीको पनि कहाँ छ र कमाइ भनेका थिए। तुलसा त झन् रिसाउँदै त्यही त नि, हामी नै छौँ नि कमाउने, हामी नै छौँ हुने खाने, सबै थोक हामीलाई पुगेको छ, तपाईँलाई सबैलाई दिन पुग्छ, मलाई दिन पुग्दैन नि भन्दै रिसले ब्ल्याङ्केटले मुख छोपेर सुत्छिन्। अनि यसरी तुलसा रिसाएर सुत्छिन्। शिवले भने मिलाएर कपडा ओढाइदिन लागेका थिए, अझ झन् घुर्क्याउँदै छुन परेको छैन मलाई भन्दै झन् रिस देखाउँछिन्। बिचरा शिव भने निराश हुँदै सुत्छन् र घरि आमा भनेको छ, घरि भाइ भनेको छ, घर व्यवहार भनेको छ, होइन है म त दिक्कै भइसकेँ, जेठो भएर जन्मिनु पनि श्रापै हो कि क्या हो, बरु यो सबै कुराहरू सहेर बस्नुभन्दा त विदेशतिरै पस्नुपर्छ कि क्या हो भन्दै मनमा कुरा खेलाउँछन्।